जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
नेपाल जननी वन्दे नेपाल जननी वन्दे।
जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधामको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेरेर बसिरहनुभएका तमाम धर्मानुरागी भक्त सज्जन महानुभावहरूमा सदा झै आज पनि हार्दिक नमन, हार्दिक स्वागत, जय जय श्री राधेश्यामको अभिवादन। दर्शकवृन्द, पूज्यपाद नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित जगद्गुरु श्री बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीद्वारा सञ्चालित विभिन्न अभियानहरूलाई देश विदेशमा फैलिएर बस्नुभएका तमाम धर्मानुरागी भक्त सज्जन महानुभावहरूको समक्षमा हामी यसै जगद्गुरु सन्देश कार्यक्रम मार्फत लिएर आइरहेका छौँ। सोही क्रममा आज हामी हजुरका समक्षमा पूज्यपाद जगद्गुरु महाराज श्रीद्वारा नेपाल देशको पश्चिमाञ्चल क्षेत्रतर्फ गर्नुभएको भ्रमणको अवसरका विभिन्न दृश्यहरू अवलोकन गराउन गइरहेका छौँ। आउनुहोस्, विलम्ब नगरी पूज्यपाद महाराज श्रीको पश्चिमाञ्चल भ्रमणको क्रमका विभिन्न स्थानका विभिन्न दृश्यहरू अवलोकन गरौँ।
भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। महान हाम्रो वैदिक धर्म गौरव हिन्दू राष्ट्रको, महान हाम्रो वैदिक धर्म गौरव हिन्दू राष्ट्रको, नेपाली हौँ भाग्यशाली श्रद्धा गरौँ राष्ट्रको, नेपाली हौँ भाग्यशाली श्रद्धा गरौँ राष्ट्रको। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। सीता बुद्ध मुक्ति व्यास हिन्दूको निशान यो, सीता बुद्ध मुक्ति व्यास हिन्दूको निशान यो, देवताको कर्म भूमि देवतात्मा राष्ट्र हो, देवताको कर्म भूमि देवतात्मा राष्ट्र हो। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। आशा गर्छन् जन्मना देव इन्द्र स्वर्गका, आशा गर्छन् जन्मना देव इन्द्र स्वर्गका। हरि भक्ति सन्त सङ्ग स्वर्ग भन्दा उत्तम, हरि भक्ति सन्त सङ्ग स्वर्ग भन्दा उत्तम। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ। देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। कोशीको का गण्डकी हजार तीर्थ की धनी, कोशीको का गण्डकी हजार तीर्थ की धनी। तीर्थ नै नेपाल हो बाहिर त्यो के मती, तीर्थ नै नेपाल हो बाहिर त्यो के मती। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ। देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ। देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान।
भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। गण्डकी निरवासाय गण्डकी वरदायिने गण्डकी तनयं वन्दे शालग्रामाय मङ्गलं मुक्तिनाथाय मङ्गलम्। सज्जन सम्पूर्ण वैदिक सनातन धर्मनिष्ठ करोडौं विश्वमा छरिएका हाम्रा धर्मप्राण भक्तजनहरू भगवानको असीम अनुग्रह प्राप्त नभइकन महापुरुष र महान क्षेत्रको दर्शन असाध्यै दुर्लभ छ। यसपालिको कोरोनाको भयावहको परिस्थितिमा चतरामा भएका विविध अनुष्ठानहरू सम्पन्न पश्चात केही भक्तहरूसँग साक्षात्कार गरौँ, के देवक्षेत्रको अवलोकन गरौँ भन्ने क्रममा चतरा धामबाट निक्लेको यात्रा देवघाटको पावन धरतीलाई प्रणाम गर्दै मर्स्याङ्दी, त्रिशुली, गण्डकी, शुक्ला गण्डकी पावन देवभूमिहरूलाई प्रणाम गर्दै काश्यप ऋषिको तपस्थली कास्की पोखराको शुक्ला गण्डकीको पावन पुलिनमा रहेको गोपाल धाम, त्यहाँ केही दिनको सत्सङ्ग, त्यस पछाडि नेपालको अत्यन्तै सुन्दर र ठुला ठुला विद्वानहरूको प्रादुर्भाव भएको धरती हेमजा, नामै आफैमा सार्थक छ। हेमजाको राधाकृष्ण मन्दिर, पोखराको गोपाल धाम, हेमजाको राधाकृष्ण मन्दिर। तत्पश्चात हाम्रो यात्रा पर्वतको पाती चौर हुँदै ग्यादे, मुणिकुवा, फलेवास यी क्षेत्रहरू हुँदै हामी यो पर्वत जिल्लाको दक्षिण भेल्टमा अवस्थित महाशिला गाउँपालिका अत्यन्तै अद्भुत शालग्राम महाशिलाको दर्शन पश्चात हामी बिस्तारै त्यो यात्रा अहिले हाम्रो दिव्य, असाध्यै अद्भुत र दिव्य चमत्कृत मोदिबेनी धाम आइपुगेको छ। मोदी यतातिर र गण्डकी नदी यतातिर, र यी मोदी र गण्डकीको सङ्गम प्राचीन कालदेखि हजारौं वर्षदेखि ठुला ठुला सिद्ध महापुरुषहरूले तपस्या गरेको पावन धरतीमा आज टेक्न पाएका छौँ र असाध्यै प्राचीन यो देव मन्दिर भगवान नृसिंहको अद्भुत तपाईँले दर्शन गरिसक्नुभयो। साक्षात् यो टेलिभिजनका माध्यमद्वारा हेरिरहनु भएको छ। यो दिव्य टल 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 चम्किनु भएको चमत्कृत त्यो तेज आइरहेको त्यो जो दिव्य तेज देख्नु भएको छ भित्र शालग्राममा, त्यो नृसिंह विग्रह हो। साक्षात नृसिंह भगवान आजभन्दा लगभग 300 वर्ष पूर्व, मानौ 300 वर्ष पूर्व वृन्दावन धाममा रहेका एकजना तपोमूर्ति रामदास काठिया बाबाजी महाराजका कृपा पात्र सन्त श्री श्री 108 पूज्यपाद अनन्ता श्री समलङ्कृत पूज्य स्वामीवर श्री जयराम दासजी महाराज यहाँ आइपुग्नु भएछ मुक्तिनाथ जाने क्रममा। र यही गण्डकी पहिला पहिलाको यात्रा भनेको यही गण्डकी नदीको किनारै किनार भारतको चाहिँ गोरखपुर, सुनौली, त्यस पछाडि भैरवा, बुटवल, त्यहाँबाट तानसेन, त्यस पछाडि चाहिँ रानी महल, त्यहाँबाट चाहिँ हुँदै हुँदै त्यस पछाडि ऋषिकेश क्षेत्र, त्यस पछाडि चाहिँ भृगु तुङ्गेश्वर, त्यस पछाडि गएर रुद्रवेणी, सेतीवेणी हुँदै हुँदै यो बाटो चाहिँ आउने क्रम र यो मोदीवेणीमा विश्राम गरेर अनि मुक्तिनाथको यात्रा गर्ने प्राचीन हजारौं वर्षदेखि जबसम्म मुक्ति क्षेत्रको प्रचार भयो, शालग्राम क्षेत्रको विद्वानहरूले पढे, अब त्यो कहिलेदेखि पढेर जाने होलान्, त्यो युगदेखि यो बाटो हो हाम्रो। र यही बाटोमा यो मोदी नदी गङ्गा तरेर अनि यहाँ आएर राति बास गर्ने र यो यात्रा बाटो भएर चाहिँ वृन्दावन धामका तपोमूर्ति परम पूज्यपाद स्वामी वर श्री जयराम दासजी महाराज यहाँ आएर मुक्तिनाथ जानुभयो। मुक्तिनाथ र दामोदर कुण्ड दर्शन गरेर फर्केर आउने क्रममा यहाँ रात्रि विश्राम गर्दाखेरि आफ्ना साथमा भएका अर्चा विग्रह परमानन्द परम वन्दनीय अर्चा विग्रह भगवान गण्डकी नन्दन शालग्राम जो ल्याउनु भएको थियो त्यो मुख भएको थियो, यस्तो मुख भएको दिव्य मुख, धक्कै मान्छेको जस्तो मुख भएको रहेछ। उहाँले आफ्नो झोलामा राख्नु भएको थियो। राति सपनामा उहाँले दर्शन दिनुभयो, हे बाबु, हे भक्त, हे जयराम दास, म अर्चा विग्रह शालग्राम जो तिमीले ल्याएका छौ म साक्षात नृसिंह अवतार हुँ र मलाई यो मोदी बेनी, यो दिव्य मोदी र गण्डकीको सङ्गमको पावन धरतीबाट एक इन्च पनि अगाडि लाने प्रयत्न नगर, म यहाँबाट अगाडि जान्न भनेर साक्षात भगवान नृसिंहले भनिसकेपछि स्वयं अब साक्षात भगवान शालग्रामले यसरी दर्शन दिएपछि उहाँ पनि बडा आश्चर्य हुनुभयो र मेरा इष्टदेवै जानुहुन्न भने म किन जान्छु भनेर यो मोदी कटेर उहाँ जानु भएन र यही ठाउँमा यो पूर्ण कुटी बनाएर, सानो खरको कुटी बनाएर, ढुङ्गाको कुटी बनाएर उहाँ केही वर्षसम्म तपस्या गर्नुभयो र हुँदै हुँदै गइसकेपछि 1890तिर अलिक सुन्दर मन्दिर बनाउनु भयो। मन्दिर त पहिलेदेखि बनिरहेको थियो, तर अब यो बनाउने क्रम चाहिँ अलिक राम्रोसँग चाहिँ उहाँले 1890तिर बनाउनु भयो र 1805सम्मको त फाइल पनि अहिले यहाँ मजबुत छन् यो पीठमा, यो आश्रममा। र ती चमत्कृत दिव्य मन्दिरमा भगवान शालग्रामलाई राखेर उहाँले पूजा गरिरहनु भयो। तिनी आदरणीय विग्रह, पूज्य विग्रह, साक्षात विग्रह, चमत्कृत विग्रह शालग्राम भगवान यहाँ हुनुहुन्छ। आज हामी त्यो मोदीबेनीको पावन धरतीमा दिव्य धाममा गण्डकी र मोदीको छङ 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 निनाद गर्दै बहेको यो पावन धरतीमा उभिरहेका छौँ। यहाँ भक्त भक्तिनी आमाहरू, हाम्रो श्रद्धेय भक्तजनहरू यहाँ सबै उपस्थित हुनुहुन्छ र यो दिव्य दर्शन तपाईँहरूले गर्नुहोस्। यो अमूल्य दर्शन प्राप्ति हुँदैन, यो अद्भुत। तपाईँ जहाँ हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण हिमालय चारैतिर जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले त्यहीँबाट नमन गर्नुहोस्, प्रणाम गर्नुहोस्। यस्ता दिव्य अर्चा विग्रह सायद नेपालमै दुर्लभ र अप्राप्य छन्, एउटा कुरो। दोस्रो कुरो, यहाँ दुई पटकसम्म चोरी भयो। एकपल्ट यहाँ शालग्राम भगवान चोरले उठाए, नृसिंह भगवान चोरेर लिएर हिँडे। यहाँ अलिकति अगाडि बढ्ने बित्तिकै भत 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 पोलेर उनीहरूले त्यो सहनै सकेनन्। यति उनीहरूले असह्य भयो, यति असह्य भयो र ती चोरहरूले शालग्राम त्यहीँ फ्याँकेर भागे, खाए उकालोतिर भागे। यिनीहरूले त्यस्तो क्षमता छ अद्यावधि पनि, अहिले पनि। फेरि केही वर्ष पछाडि, एक दुई वर्ष पछाडि फेरि चोरी भयो। यो सबै तोडेर भगवान शालग्राम चोरेर लिएर गए। लिएर गएर पनि यसो माथि लुकाएका तिनले पनि भगवान शालग्राम लान सकेनन्। अन्तिममा नेपाल सरकारका प्रहरीहरू सबैजना लागेर यी आमुने सामुन्ने भगवान नृसिंह प्रभुलाई प्राप्त गरियो र पुनः हामीले भगवान सर्वेश्वरलाई ल्याएर विधिवत प्रतिष्ठापित गरेका छौँ। र अब यसलाई भव्य बनाउने यहाँका भक्तहरूको अलिक मजबुत दिव्य र ती महान ऋषिकल्प महापुरुषहरूले, ऋषितुल्य महापुरुषहरूले गरेको यो चाहिँ जग बसाएको, उहाँहरूले आफ्नो पवित्र चरणधुरीले अभिसिञ्चित गरेको यो पावन धरतीमा विराट र विशाल मन्दिर बनाउने यहाँका आम श्रद्धालु भक्तजनहरूको सदक सङ्कल्प छ। यो अखडा हो नेपालमा सायद यो साधु अखडा, विरक्त वैष्णव अथवा निम्बार्क सम्प्रदायको प्राचीन अखडा भनेको यो 300 वर्ष पुरानो अखडा हो।
यहाँ महन्तजी बस्ने, वृन्दावन भारतका कयौँ साधु सन्तहरू आउने, त्यस पछाडि यहाँ चाहिँ भण्डारा हुने, जटाजुट भएका महात्माहरू आउने, कोही लगौटी मात्र लगाएका, कोही कोपिन मात्र लगाएका, कोही चाहिँ खरानी मात्रै घसेका, कोही जटाजुट भएका 101 अद्भुत र सिद्ध महापुरुषहरू आएर यो अखडामा बस्ने, महाप्रसाद लिने। यहाँ सन्तहरूले भण्डारा बनाउनुहुन्छ। अहिले पनि अखडामा प्रसाद बन्दैछ। यही अखडामा धमाधम आमाहरू भोजन पाउँदै हुनुहुन्छ। ल यसरी यहाँ परिरहन्छ यो अखडामा यस्तै अनवरत रूपमा अखण्ड अन्न सदाव्रत नक्षत्र यहाँ चलिरहन्छ। यी आमाहरू लागिरहनु भएको छ, भिडिरहनु भएको छ। यस्तो त्याग छ, यति निष्ठा छ, यति श्रद्धा छ, यति समर्पण छ। यी आमाहरू कोही पोखराका आमाहरू, कोही कहाँका आमाहरू, कोही कहाँका आमाहरू आएर बडो श्रद्धापूर्वक आएका अतिथि अभ्यागत योगी सन्त महात्मा भगवत परायण सज्जनहरूलाई यहाँ रोटी पाए। हामीलाई पनि बन्दैछ। अब हामी पनि यो केही क्षणमा नै यो मिठो रोटी प्रसाद खान पाउनेछौँ। यो मोदिबेनी घाटको भगवान शिवजीको मन्दिर अनन्तेश्वर महादेव, भगवान अनन्तका पनि ईश्वर अनन्तेश्वर भनेर पूजा गर्ने गरिएको छ यहाँ। यो साह्रै अद्भुत र प्राचीन शिव विग्रह हो। नन्दी अगाडि बस्नु भएको छ, दिव्य सुन्दर शालग्राम शिलाका नन्दी। हेर्नु, यो स्वयं कालो हो, यो काहीँ कालो दल र यो आफै कालो। ल हेर, ल यो शालग्राम शिला नै नन्दीका रूपमा बनाएर यहाँ राखेको रहेछ त अद्भुत, यस्तो पाइँदैन नेपालमा। र स्वयं कालो शालग्राम शिला, यता भगवान नन्दीश्वर शिवजीका वाहन।
ॐ जय शालग्राम हरे, प्रभु जय शालग्राम हरे। सर्वेश्वर का उपासक, सर्वेश्वर का उपासक, कति भव पार तरे। ॐ जय शालग्राम हरे। कोमल शान्त सुवीरः नीलाचलवासी प्रभु नीलाचलवासी। गण्डकी सलिल बिहारी, गण्डकी सलिल बिहारी, चिन्मय सुख राशि। ॐ जय शालग्राम हरे। सनकादिक नारद का परम सुसेव्य सदा प्रभु परम सुसेव्य सदा। गण्डकी तनय मनोहर, गण्डकी तनय मनोहर, श्यामल शान्ति प्रदा। ॐ जय शालग्राम हरे। पूर्ण परात्पर ब्रह्मा परमानन्द प्रदा प्रभु परमानन्द प्रदा। तुलसी हृदय विराजित, तुलसी हृदय विराजित, अविचल भक्ति प्रदा। ॐ जय शालग्राम हरे। निगमागम स्तुति सबले चरणमा मग्न बनी सुनि पनि ओम जय सालग्राम हरे। पूर्णाद्रि धवलाद्रि मत्स्य हिमाल बनी प्रभु मत्स्य हिमाल बनी। ब्रह्मा विष्णु महेश्वर ब्रह्मा विष्णु महेश्वर बस्नुहुन्छ रमी ओम जय सालग्राम हरे। अगणित रूप महोज्ज्वल पीताम्बरधारी प्रभु पीताम्बरधारी। मुक्तिनाथ स्वरूप मुक्तिनाथ स्वरूप हिमगिरि तटवासी ओम जय सालग्राम हरे। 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 ओम जय सालग्राम।
आज हामीले यहाँहरूलाई जगद्गुरु महाराजले केही समय अगाडि पश्चिमाञ्चल क्षेत्रको भ्रमण गरिबक्सनुभयो, त्यही भ्रमणबाट प्राप्त सामग्रीहरू यहाँहरूका समक्षमा राखेका छौँ। आदरणीय सज्जन महानुभाव, हामी एउटै आग्रह गर्दछौँ, हजुरले यो कार्यक्रमलाई आफ्नो सम्झिदिनुहोस्। यो कार्यक्रम राष्ट्र चिन्ने कार्यक्रम हो, यहाँ कसैका स्वार्थ छैनन्, यो केवल राष्ट्र देखाउने काम हो। यो राष्ट्र देखाउने महान अभियानमा हजुर पनि जोडिनु हुनका लागि आग्रह गर्दै कार्यक्रम प्रस्तुता म बिहारी शरण पनि बिदा हुन्छु। सबैले हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको राष्ट्रियता सुन इष्ट मित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।